हेलो एभ्रिवान, नमस्ते, welcome छ हजुरहरूलाई हाम्रो च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ होला हामी आशा गर्दछौँ। अनि हजुरहरूले यो हरियाली देखेर चाहिँ हजुरहरूलाई कसको याद आयो? पक्कै पनि हर्क साम्पाङजीकै याद आयो होइन? अनि हामी उहाँको विषयमा अलिअलि कुराकानी पनि गर्नेछौँ र हाम्रो साथमा हुनुहुन्छ एकदमै वरिष्ठ पत्रकार प्रमोद गुइदेलजी।
हेलो। हेलो।
हजुर कहाँ आउनुभएको सर आज?
म आज गुन्डु भन्ज्याङमा आएको छु होइन।
हजुर।
अनि यो हरियाली देख्दाखेरि हर्क साम्पाङले जुन उहाँले 5 लाखवटा बोट बिरुवाहरू चाहिँ लगाउने भन्नुभएको छ, यो देख्दाखेरि चाहिँ एउटा हरियाली ठाउँमा आउँदाखेरि यसरी वृक्षारोपण गर्नुपर्छ, यस प्रकृतिलाई माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ भन्ने प्रेरणा, जब मान्छेहरू जङ्गल जान्छन्, त्यहाँको हरियालीहरूसँग खेल्छन्, त्यहाँको हरियालीसँग रमाउँछन् नि, अनि तब मात्र मान्छेलाई थाहा हुन्छ कि वन जङ्गल अनि त्यसपछि खोला नाला, एउटा कन्दरा पहाडहरूको एउटा रमणीय दृश्य, रमणीय प्रेमहरू चाहिँ त्यहाँ देख्न पाइन्छ। अनि त्यसपछि आज एकदम खुसी छु किनभने
आजको एकदम हाम्रो भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुँदैछ होइन?
इन्ट्रेस्टिङ हुँदैछ।
एकदम।
ल ठिक छ।
अनि तपाईँले यति बोल्दै गर्दा होइन सर, होइन तपाईँले यति बोल्दै गर्दा तपाईँलाई हुन्छ नि, अब अहिले त कसैले पनि यत्तिकै बिना काम त काम गर्दैन।
हजुर।
अब तपाईँले हर्क साम्पाङजीको विषयमा जति पनि बोल्नु भएको छ नि, तपाईँलाई पनि भित्र अलिअलि छ कि हेरविचार कि तपाईँ होइन म मनदेखि नै उहाँको एकदम ठुलो बिग फ्यान हो भनेर गर्नुहुन्छ?
हजुर। होइन, यस्तो हो, एउटा कम्युनिस्ट नेतामा हुनुपर्ने जुन एउटा गुण हुन्छ नि, गुण चाहिँ त्यो हर्क साम्पाङमा मैले पाएको छु।
हजुर।
किनभने खुलेर म उहाँको तारिफ गर्छु के, किनभने उहाँ जस्तो व्यक्ति, उहाँ जस्तो देशलाई माटोलाई माया गर्ने प्रेम गर्ने व्यक्ति भनेको नेपालमा कम्ती नै छन् होइन।
हजुर।
जसले पनि आउँछ कुर्सीको लागि, कुर्सी अब हुन्छ नि एउटा आफ्नो नातावाद कृपावादहरू हेरिरहेको हुन्छ भने Harka Sampang as only one man army, जसले चाहिँ आफ्नो देश, आफ्नो माटो, आफ्नो मातृभूमिको लागि चाहिँ माया गर्ने एकदम असल नेता भनेको चाहिँ हर्क साम्पाङ हो। यदि हर्क साम्पाङले पार्टी खोल्नु भने पहिलो सदस्यता चाहिँ म लिन्छु।
वाउ, त्यही भएर नै होइन हाम्रो प्रमोद सरले चाहिँ एकदम मनदेखि काम गर्नुहुन्छ। मैले उहाँको च्यानलमा भिडियोहरू हेरिरहेको हुन्छु।
मैले त उहाँको, मैले मेरो च्यानलमा चाहिँ, उहाँ मेरो च्यानलमा चाहिँ के गर्छु भने मेरो च्यानलमा चाहिँ मैले उहाँको मात्रै होइन भिडियोहरू चाहिँ अपलोड गर्नुको कारण चाहिँ के भने जो माया, जो राम्रो व्यक्ति हुन्छ होइन, जसले राम्रो गर्छ नि त।
भिडियो हजुर
अब यदि हर्क साम्पाङको ठाउँमा यदि अरू नै भए भए होइन, अरू नै भएको भए पनि त्यति नै माया प्रेम चाहिँ मैले गर्थेँ। किनभने असल नेता जुन उहाँलाई जब मैले भेटेँ नि, पहिला त उहाँ चाहिँ कस्तो मलाई चाहिँ के लाग्थ्यो भने पहिला त कस्तो यो हुन्छ नि अब खालि यो खालि जङ्गलमा हिँड्ने यो ढुङ्गा गरेर मान्छेको पपुलारिटी खोजेको हो कि होइन, मान्छेलाई अनौठो अजिब किसिमको होइन एउटा पागलपन देख्दाखेरि चाहिँ यो मान्छे पनि उस्तै खालको हो भन्ने लाग्थ्यो।
यत्तिकै अनौठो अजिब किसिम।
जब उहाँ काठमाडौँ आउनुभयो नि होइन, काठमाडौँ आइसकेपछि चाहिँ उहाँलाई मैले प्रत्यक्ष भेट्न पाएँ। अनि उहाँसँग प्रत्यक्ष रूपमा उहाँको कामहरूसँग निहाल्दाखेरि, उहाँको लिभिङ स्टाइल देख्दाखेरि, उहाँको परिवार देख्दाखेरि होइन, यो कुरा देख्दाखेरि चाहिँ वा यो व्यक्ति चाहिँ राम्रो हो होइन, यो व्यक्ति चाहिँ असल हो जस्तो लाग्यो कि। अनि त्यही कारणले गर्दाखेरि
तपाईँको बोलीबाट चाहिँ मैले आफैले फिल गरेको कुरा चाहिँ के रहेछ भने तपाईँले एउटा बोट बिरुवा देख्दा पनि हर्क साम्पाङजीलाई नै सम्झिनु भयो भनेपछि हामीले यसरी बुझ्न पनि सक्यो कि राम्रो काम गर्ने मान्छेलाई चाहिँ हुन्छ नि कहिले पनि बिर्सिन नसकिँदो रहेछ।
प्रकृति हो। यस तपाईँले एउटा गुड पोइन्ट चाहिँ के भन्नु भने नि, राम्रो व्यक्ति यदि राम्रो काम गरेको छ भने पनि त्यो मान्छेले भेटिरहनु पर्ने आवश्यक रहन्छ के।
हो।
किनभने उसको गुण देख्दाखेरि, जस्तै अब मलाई अहिले हरियाली देखेँ नि, उहाँले चाहिँ एउटा हिजो उहाँले भन्नुभएको थियो कि भूमि बेच्नु भनेको आमालाई बेच्नु हो होइन, मातृभूमिलाई बेच्नु हो।
हजुर।
अनि रुखहरू जङ्गलहरू फडानी गर्नु भनेको पानीको स्रोतलाई कम्ती गर्नु हो होइन, हावापानी स्वच्छहरूलाई होइन। यहाँ आउँदा हेर्नु न, छुट्टै काठमाडौँको यो ठाउँ जुन भक्तपुरमा आइपुगेका छौँ नि होइन, भक्तपुरबाट सूर्यविनायकबाट यहाँ आउने गुन्डु भन्ज्याङमा पनि एज अ स्पेसल चाहिँ के रहेछ भने हेर्नु, जङ्गल के रुख के, रुखमा हेर्नु त रुखको छारीभित्र त जब तपाईँ, मलाई बचपनको याद आयो कि बचपनमा जब हामीले यसरी पातहरू राखेर पड्काउने होइन, त्यसपछि आएर गाउँमा जाँदाखेरि दाउरा बोक्ने, दाउरा बोकेर आउने, अनि त्यसपछि रुखमा चढेर हल्लिने होइन, यो देख्दाखेरि त प्रकृतिलाई प्रेम गर्ने असल नेताहरूमा मध्येमा एक नम्बरमा चाहिँ हर्क साम्पाङ हुनुहुन्छ क्या। हर्क साम्पाङले उहाँले आफ्नो ठाउँ आफ्नो गाउँ आफै बनाऊ भनेर हिँड्नुभएको छ।
ल।
तर यहाँनिर तपाईँले देख्नुहुन्छ रोशन अधिकारी जस्ता व्यक्तिहरू यहाँ पनि हेर्नु न, रिसोर्टहरू पार्कहरू बनेको छ होइन, उहाँहरूले आफ्नो व्यक्तिगत लगानीमा किनेर बनेको छ। अब एउटा यसै कुरामा आयो कि एउटा रोशन अधिकारी भन्ने व्यक्ति हुनुहुन्छ क्या, मलाई उहाँलाई देख्दाखेरि चाहिँ जुत्ता माला लिएर आयो कि होइन, जुत्ता माला चाहिँ ल ल ल ल ल हर्क साम्पाङ बाहिर आइजे, ओए हर्क साम्पाङको भेडाहरू बाहिर आइजे, ल त्यो तँलाई म यो गर्छु त्यो गर्छु होइन, यो भन्छु त्यो गर्छु भनेर भन्दाखेरि त मलाई के लाग्यो भने कस्तो मानसिकतामा गुज्रिएको र कस्तो मानसिकता कस्तो शिक्षा लिएर पढेको व्यक्ति होला जस्तो लाग्छ क्या, जसले देशको निम्ति लडिरहेको छ, एउटा धरानको निम्ति लडिरहेको छ, धरानको निम्ति केही गर्छु भनेर आइरहेको व्यक्ति छ होइन, जनताको निम्ति केही गरेर आउँछु भनेको व्यक्तिहरूलाई ल आइज सिङ्गल सिङ्गल भेट्छु। रोशन ब्रदर तपाईँले देख्नुभएको छ भने बी पोजिटिभ के, do positive think positive. जहिले पनि हामीले सोच्नुपर्छ be positive think positive do positive होइन। हामीले राम्रो काम गर्ने व्यक्तिलाई राम्रो राम्रो सोध्नुपर्छ क्या होइन। पहिला हामी माओवादीमा लाग्यौँ, एमालेमा लाग्यौँ, काङ्ग्रेसमा लाग्यौँ, तपाईँको आस्थाको कुरा हो होइन। तर पनि राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ राम्रो भन्नुहोस्। मैले अहिले वडा नम्बर 4 का एकजना व्यक्ति हुनुहुन्छ, एकजना व्यक्ति मैले वडा अध्यक्षले एउटा मैले इन्टरभ्यू हेरेको थिएँ उहाँको होइन। त्यो इन्टरभ्यू हेर्दाखेरि चाहिँ मैले एकदम राम्रो पक्ष चाहिँ उहाँको के लाग्यो भने त्यहाँनिरको बजेटहरू सिज भएर गइरहेको अवस्था छ, बजेटहरू सिज भइरहेको अवस्था छ। अब त्यहाँनिर बजेटहरू चाहिँ अब लगभग 88 लाखकै कति आयो अरे। अब त्यहाँको सुसन्देश र एउटा शुभकामना आदान प्रदान गर्नको निम्ति डाकेको अरे, त्यहाँको वडा अध्यक्षहरू लिएर गएर चाहिँ ला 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 भनेर पुरा झगडा गरिरहेको अवस्था छ क्या। त्यही कारणले गर्दाखेरि हर्क साम्पाङ तपाईँ नडराउनुहोस्। हेलो एभ्रिवान, अहिले चाहिँ म सूर्य विनायकको बाट माथि आउने गुन्डु भन्ज्याङमा आइपुगेको छु। तपाईँहरूलाई स्वागत छ न्युज स्टार नेपालमा। र मैले चाहिँ धरानको विषयमा धेरै मेयरको विषयमा भिडियोहरू हालिरहेको हुन्छु, किनभने मलाई उहाँ राम्रो लाग्छ र हाल्नु त म धेरै हाल्न सक्छु होइन, धेरै कन्टेन्टहरू खिच्न सक्छु, तर मलाई हर्क साम्पाङको विषयमा, हर्क साम्पाङको जति नै तारिफ गरे पनि यो मनमुटु हाय हाय हाय, यो मनमुटु चाहिँ हर्क साम्पाङले जित्नु भएको छ होइन। किनभने धेरै नेताहरू देखेँ क्या मैले, धेरै नेताहरू आए गए, धेरै नेताहरू यस्तो भने उस्तो भने, यता भयो उता भयो, तर Harka Sampang is the best, one of the best person भनेको चाहिँ हर्क साम्पाङ होइन। नेताहरूमा आजको उहाँको शालीनता, उहाँले गर्नुभएको काम, उहाँले गर्नुभएको एउटा देशको निम्ति श्रमदान, एउटा सी जिनपिङसँग तुलना गर्छु क्या, जसले चाहिँ श्रम गरेर चाहिँ आफ्नो ठाउँ बनाउने, श्रम गर्नुपर्छ, श्रमहरूलाई चाहिँ लागू गर्नुपर्छ भन्दा चाहिँ आहा है गुड लाग्छ। अनि त्यसै कारणले गर्दा हामी यहाँनिर आज प्रत्यक्ष व्यक्तिहरूलाई सँग कुरा गर्नेछौँ। यस समयमा तपाईँ जोडिनुहोस् होला। हेलो सर, नमस्ते, के छ खबर, के गर्न आउनुभयो तपाईँ?
नमस्ते। म यता अहिले यो डाँडातिर यो रमणीय के भन्छ वातावरणमा यसो इन्जोय गर्न आएको।
यसो हजुर, यहाँ आउँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? हर्क साम्पाङले चाहिँ एउटा वृक्षारोपण गर्नुपर्छ, जङ्गल खोला नालाहरू चाहिँ जोगाउनुपर्छ भनेर भन्नुभएको छ, तपाईँलाई कस्तो लाग्छ? तपाईँ
हर्क साम्पाङ मेयरज्यूको कतिवटा कुराहरू एकदमै राम्रो छ, किनभने उहाँको अभियानहरू राम्रो छ। उहाँले एउटा हरियो वन नेपालको धन भन्ने जुन अभियानलाई सञ्चालन गरिराख्नु भएको छ अनि धराने जनताहरूलाई जसरी उहाँले पानी खुवाइराख्नु भएको छ, उहाँले गर्नु खोज्नु भएको धेरै राम्रो छ। उहाँ जस्तो व्यक्तिहरू
उहाँले त फेरि यस्तो भन्छ नि त, के अरे ढुङ्गे मेयर बगर जा अनि अनपढ गवार जङ्गल जा भनेर पनि भनिरहेका छन्, यसलाई कस्तो हुन्छ, कसरी हेर्नुहुन्छ?
अनि यस्तो जसले जसुकै जेसुकै भने पनि देखिने काम हो, कामबाट देखिने हो नि त।
हजुर,
उहाँले जनतासँगै रहेर एउटा मेयरको पोजिसनमा बसेर पनि जनतासँगै रहेर पनि उहाँले एउटा समाजमा एउटा उदाहरणीय काम, ढुङ्गा बोकेर एउटा समाजलाई चाहिँ विकासको काम होइन, समाजको विकासको कामको लागि ढुङ्गा बोक्नु भनेको त त्यो पिएचडी गरेको बोके पनि त्यही हो, पढ्दै नपढेको बोके पनि त्यही हो।
श्रमदान गरेर
तर जसले त्यो काम गर्छ नि, त्यो प्रकार काम गर्छ, त्यो चाहिँ झन् धेरै बौद्धिक मान्छे हो जस्तो लाग्छ मलाई।
उहाँले त ढुङ्गे मेयर भन्छ नि त, फेरि ढुङ्गे मेयर।
हो, राम्रो, ठिकै, जे भन्नेले जे पनि भन्छन् होइन, सोच्ने जे पनि सोच्छन्, तर काम चाहिँ महत्त्वपूर्ण कुरा हो।
हजुर,
अब हामी यो देशमा छौँ, अथवा उहाँ एउटा इलाकाको एउटा मेयर हुनुहुन्छ, एउटा धरानको मेयर हुनुहुन्छ।
तब
धरानको लागि चाहिँ एउटा नेता धरानमा आउँदै गर्दाखेरि, धरानमा जित्दै गर्दाखेरि एउटा नेताले आफ्नो कार्यकालमा के गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। जुन कुरा हाम्रो हर्क साम्पाङजीले मेयरजीले गर्नुभएको छ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। उहाँले धराने जनताको सुख सुविधाको लागि काम गर्दै हुनुहुन्छ। मान्छेले के भन्यो त्यो चाहिँ लाग्दैन। र अर्को कुरा राम्रो पोइन्ट, असल पोइन्ट भनेको मेयरजीको के हो भने, मान्छेले जेसुकै जसले जेसुकै भने त्यसलाई उहाँले मतलब गर्दैन, आफ्नो जनताको लागि देशको लागि उहाँले खटेर काम गर्नुहुन्छ। त्यो चाहिँ मनपर्ने पक्ष हो मलाई।
हस् त, धन्यवाद।
हस्, thank you.
सन्चै हुनुहुन्छ?
नमस्कार सर, म एकदम सन्चै छु।
यो जङ्गलमा आउँदा तपाईँलाई कसको याद आयो?
जङ्गलमा आउँदाखेरि यस्तो भिर पाखा पखेरा, यस्तो ढुङ्गा मुढा, यस्तो कृषि देख्दाखेरि, नेचर देख्दाखेरि मलाई चाहिँ हर्क साम्पाङको याद आउँछ।
हर्क साम्पाङको याद आउँछ। हर्क साम्पाङ तपाईँलाई किन मनपर्छ?
हर्क साम्पाङ याद आउँछ। हर्क साम्पाङ भनेको एउटा लक्ष्य भएको व्यक्ति हो। उहाँ चाहिँ जुन भ्रष्टाचारको दिमागै छैन उहाँसँग।
हजुर
उहाँको एम भनेको चाहिँ के हो भन्दा नेपाल बनाउँछु, श्रमले नेपाल बनाउँछु भन्ने उहाँको लक्ष्य नै त्यो छ नि त। त्यही भएर चाहिँ हर्क साम्पाङ चाहिँ एकदम बेस्ट हो कि त्यो लाग्छ मलाई।
हजुर हो। अनि त्यसपछि हर्क साम्पाङसँग भेट्नु भएको छ तपाईँ?
हर्क साम्पाङसँग 3-4 चोटि भेट भएको छ मेरो। अनि उहाँकोमा पनि म श्रमदान गर्न गएको थिएँ, ढुङ्गासँग बोकियो।
हजुर हजुर हजुर।
एकदम राम्रो, उहाँको विचारहरू एकदम राम्रो लाग्यो। त्यही भएर उहाँलाई सपोर्ट गर्न म मकवानपुरबाट धरान पुगेको म सपोर्ट गर्नलाई।
ए धरान
उहाँ मेयर बन्नुभएको 3-4 दिनमै म पुगेको थिएँ। उहाँले जुन काम सुरु गर्नुभयो नि त आफूले, हो बोक्न गएँ नि म पनि।
त्यो कोकाको त पानीको लागि जानुभएको तपाईँ? ए
त्यही भएर त उहाँ एकदम, उहाँसँग मेरो जस नजिकको सम्बन्ध त छैन होइन। उहाँ मेयर बन्नुभयो, मेयर बनिसकेपछि उहाँको विचारहरू धेरै राम्रो लाग्यो। श्रमले हामीले नेपाल बनाउनुपर्छ भन्ने ऊ चाहिँ मलाई लक्ष्य एकदम राम्रो लाग्यो।
तर उहाँलाई त खुट्टा तान्ने धेरै छ नि त, यहाँनिर त जुत्ता माला लिएर आउँछन् होइन।
खुट्टा ताने त धेरै छन् नि सर, खुट्टा ताने धेरै छन्। बालेनलाई हेर्नुहोस्, उहाँको खुट्टा कतिले तानेका छन्, हर्क साम्पाङले कतिले तानेका छन्।
उहाँलाई त मुद्दा लाग्छ नि त। त्यस्तो व्यक्तिहरूलाई के भन्नुहुन्छ जुन अब अस्ति रोशन अधिकारीले अब यस्तै प्याराग्लाइडिङ गर्ने ठाउँ चाहिँ अब श्रमको के अरे एउटा चाहिँ तपाईँको ओगटेर बसेको रहेछ। अनि त्यसपछि आइज सिङ्गल सिङ्गल भेट्छु म, आइज तसँग सिङ्गल सिङ्गल भेट्छु, तेरो गर्लफ्रेन्डहरू लिएर आइज, ओ भतुवा त जुन हर्क साम्पाङलाई सपोर्ट गर्नेहरू सबैजना चाहिँ भतुवाहरू हुन् भनेर भनिरहेको छ। यस्ता व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
राम्रो मान्छे खुट्टा तान्ने काम त जसो गरी नै हाल्छन् होइन।
हजुर
त्यही भएर त्यो नेगेटिभ पक्षलाई चाहिँ हामी नलिकन उहाँले त्यति नगरेसम्म त उहाँ झन् हर्क साम्पाङ झन् स्ट्रङ हुनुहुन्न नि त।
हजुर हजुर
सबैजनाले हाई हाई गऱ्यो भने त उहाँ अलिकति त्यही हाई हाईमा लागेर अलिकति भड्किन सक्नुहुन्छ होइन।
हजुर
अलिकति विरोध गर्ने मान्छे पनि चाहिन्छ कि योलाई त म गराइ देखाउँछु है भन्ने एउटा हुन्छ नि त मनमा।
हजुर हजुर।
त्यही भएर चाहिँ खुट्टा तान्ने मान्छे पनि चाहिन्छ, सपोर्ट गर्ने मान्छे पनि चाहिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
ए हस् त, हस् त सर, समय र समाधान।
ल त हुन्छ सर, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
नमस्कार भाइ, एकदम आरामै छु।
तपाईँ आज यहाँ के गर्न आउनुभएको?
आज हामी यसो घुमघामको लागि।
ए हजुर हजुर। तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ?
मलाई एकदम राम्रो लाग्छ, किनकि मेरो पनि घर पूर्वै हो।
हजुर,
उहाँको कामहरू हेर्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लाग्छ।
उहाँको के काम चाहिँ तपाईँलाई राम्रो लाग्छ?
उहाँहरूले अब गरिब दुखीहरूलाई सहायता पनि गर्नुहुन्छ, अनि एक त अब वृक्षारोपणहरू पनि गर्नुहुन्छ।
हजुर,
अब जस्तै अब बाटोमा हिँड्दाखेरि पनि बोट बिरुवाहरू रोप्नुहुन्छ, फलहरू जस्तै अब मान्छेहरू बाटोमा हिँड्दै गर्दाखेरि पनि मान्छेहरूलाई कसैलाई भोक लागिरहेको हुन्छ, यसो बोट बिरुवाहरू रोप्नु भएको छ, फलफुलहरू रोप्नु भएको छ, टिपेर खानु पाइन्छ।
फलफुलहरू रोप्यो भने टिपेर खान पाइन्छ, खानु पाइन्छ भन्ने एउटा बगैँचा र
अनि उहाँको कामहरू हेर्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ, राम्रो लाग्छ।
त्यो जङ्गलमा आएपछि चाहिँ तपाईँलाई कसको याद आयो त?
मलाई त हर्क साम्पाङको एकदमै याद आयो।
हजुर हो र, किनभने उहाँले वृक्षारोपण गरिरहनु भएको छ, यस्तो हरियाली बनाउनको निम्ति चाहिँ वृक्षारोपण गर्नुपर्छ है।
हजुर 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 हजुर, हस्, धन्यवाद।
हस् त, एकदम धन्यवाद। भाइ के छ खबर?
ठिक छ दाइ, ठिक छ,
ठिक छ। तपाईँलाई चाहिँ को हर्क साम्पाङ कस्तो लाग्छ?
एकदम बेस्ट हर्क साम्पाङ।
हर्क साम्पाङलाई उहाँको के काम चाहिँ तपाईँलाई मनपर्छ?
भएको सबै कामहरू मनपर्छ मलाई।
हजुर हो, तपाईँ बिग फ्यान हो?
बिग फ्यान हो भएको हर्क साम्पाङको म।
ल, तपाईँ पनि हर्क साम्पाङले पार्टी खोल्यो भने सदस्यता लिने हो नि त?
लिने हो, स्योर हो त्यो।
ल एकदम स्योर। ओके दाइ, स्वागत छ तपाईँलाई।
ल नमस्कार।
आज के गर्न आउनुभएको तपाईँ यतातिर?
यसो घुमघाम गर्न आएको।
है घुमघाम गर्न आएको है।
हजुर।
हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ?
हर्क साम्पाङ ठिकै लाग्छ, तर बालेनको कम्पेयरमा चाहिँ मलाई त्यति ठिक लाग्दैन।
हजुर
अब उसले धरानको लागि विकास त गरे हो।
हजुर।
अब बालेन जतिको अब लेभलमा चाहिँ ऊ छैन।
अब यस्तो हो नि त जस्तै अब बालेन भनेको महानगर हो, महानगरको एक छेउको बजेट पनि तपाईँको उपनगरपालिकामा जाँदैन, एरियाको हिसाबले पनि हो। बालेनलाई यत्रो अब उसको सेनाहरू पनि धेरै छ, यहाँनिर काम गर्ने पनि धेरै छ, बजेट पनि तपाईँको धेरै छ नि त। अब बालेनसँग तुलना गर्न सकिँदैन। तर हर्क साम्पाङको विषयमा चाहिँ तपाईँलाई के चाहिँ राम्रो लाग्छ?
अब त्यही हो, उसले गरेको काममा त्यही हो, धरानी जनतालाई अब पानी खुवायो, एउटा राम्रो काम उदाहरण त्यही हो।
हजुर।
अब त्यही हो, सरसफाइहरूदेखि लिएर सबै कुराहरू राम्रै गरेका छन्। तर अलिकति उसको चाहिँ बोल्ने शैली अलिक ठिक छैन। अलिकति सबैसँग झगडा गर्ने, अरूको बारेमा त्यो के के नराम्रो कमेन्टहरू गर्ने, उसलाई पनि नराम्रो भन्ने, उसलाई पनि नराम्रो भन्ने, त्यो अलिकति।
तर यस्तो हो नि त, उहाँले चाहिँ कस्तो यस्तो नराम्रो भनेको त तपाईँको अब देश लुटेर खाएको जनताहरूको निम्ति लुटेर खाएको भ्रष्टाचारीको चाहिँ निर्मूल पार्नुपर्छ होइन। गर्ने आफूले चाहिँ गर्ने कामहरू चाहिँ निष्पक्ष हुनुपर्छ, जनताको सामु आउनुपर्छ, स्पष्ट पार्नुपर्छ भन्ने उहाँको लक्ष्य हो नि त।
ए भ्रष्टाचारीकोलाई भन्यो त ठिकै छ, उसले चाहिँ कसैले पनि बाँकी छैन, रवि लामिछानेले पनि भनेको छ, बालेनलाई पनि भनेको छ।
अब त्यो बालेनलाई त उहाँले भन्नुहुन्न, बालेनलाई त उहाँले भन्नै हुनुहुन्न। नमस्ते दाइ, के छ खबर तपाईँको?
नमस्ते। एकदम ठिक छ, भन्नुहोस्।
तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ?
मलाई एकदम ठिक लाग्छ।
हो, ठिक लाग्छ। हर्क साम्पाङको के काम चाहिँ तपाईँलाई एकदम मनपर्छ?
के काम भन्दाखेरि चाहिँ
उहाँले गर्नुभएको कामहरूमा चाहिँ के चाहिँ तपाईँलाई एकदम बेस्ट लाग्छ?
बेस्ट त उहाँको सबै कुरा बेस्ट लाग्छ मलाई। अब उहाँ बोल्नु पनि हुन्छ, काम पनि गर्नुहुन्छ, त्यही बेस्ट लाग्छ सबैभन्दा।
हजुर, बेस्ट मात्रै एउटा हो। अरू नेता र अरू मेयर र उपमेयरहरू बिचमा चाहिँ दाँच्न पऱ्यो भने चाहिँ एक नम्बरमा कसलाई राख्नुहुन्छ तपाईँले?
मैले एक नम्बरमा चाहिँ हर्क साम्पाङ नै राख्छु।
एक नम्बर हर्क साम्पाङ राख्नुहुन्छ, किन भन्नुहोस् त?
उहाँको चाहिँ हरेक काम अनि कुरा चाहिँ एकदम ठिक लाग्छ, किनकि उहाँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। अहिलेसम्म गरेको रेकर्ड पाएको छ र धरानको जनताहरूले चाहिँ धेरै राहत महसुस गर्नुभएको मैले महसुस गरेको छु।
हस् त दाइ, धन्यवाद।
Thank you.
दाजु नमस्ते, आज के गर्न आउनुभयो तपाईँ यता?
नमस्ते हजुर, यो रमाइलो गर्न यो साथीहरू सबै मिलेर रमाइलो गर्न आएको आज।
तपाईँलाई हर्क साम्पाङ थाहा छ? हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यो धरानको भानुचोकको मलाई राम्रो थाहा छ उहाँको कामहरू।
धरानको। हजुर, धरान, भानुचोकको धरान। हजुर।
एक नम्बरमा पानीको, मानिसलाई चाहिने भनेको पानी हो, घाँस बाँस कपास।
हजुर। हजुर।
पानीको बारेमा उहाँले एकदम धेरै राम्रो काम गर्नुभएको छ। धेरै त्योभन्दा अगाडि धेरै हर्कसम्म जस्तै मेयरहरू त्यो सिटमा आयो होला, त उनीहरूले त्यो व्यक्तित्वहरूले ल्याउन सकेन। उहाँले चाहिँ ल्याएर चाहिँ त्यो अब धरानी जनतालाई त्यो पानी खुवाएको, सामाजिक सञ्जालमा राम्रो काम गर्नुभएको छ। त्यो पाइप तानेर धेरै राम्रो काम छ। अनि अरू काम पनि उहाँले धेरै वर्षदेखि नै गरेर आउनुभएको हो।
हजुर। तपाईँलाई कस्तो लाग्छ?
उहाँको
तपाईँले एक वचनमा भन्दा हर्क साम्पाङ कस्तो लाग्छ?
हर्क साम्पाङ अब सामाजिक क्षेत्रमा धेरै राम्रो मान्छे हो, एकदम मानिसलाई त्यही गर्नुहुन्छ।
जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ। हस् त,